जनसङ्ख्याको व्यवस्थापनका प्रमुख तत्त्वहरू भनेर पहिलो क्वेसन चाहिँ डाइरेक्ट क्वेसन जस्तो छ र दोस्रो क्वेसनमा चाहिँ नेपालको वर्तमान जनसङ्ख्याको संरचनाको विश्लेषण गर्दै भनेर चाहिँ विश्लेषणात्मक चाहिँ तरिकाले लेख्नुपर्ने अवस्था देखिन्छ भने यसको कुशल व्यवस्थापनमा देखिएका प्रवृत्तिका चुनौतीहरू के छन् भनेर चाहिँ पछिल्लो क्वेसन पनि त्यति धेरै कम्प्लेक्स छैन, तर बिचको क्वेसन चाहिँ अलिकति हामीले विश्लेषण गरेर के कस्तो विगतको दशकको तुलनामा अहिलेको जनसङ्ख्या कस्तो छ भनेर चाहिँ अलिकति हेर्नुपर्ने खालको क्वेसन देखिन्छ। अब पहिलो मैले सिम्पलबाट सुरु गरेँ, जनसङ्ख्या व्यवस्थापनका प्रमुख तत्त्वहरू भनेर पहिलो एक लाइनमा मैले जनसङ्ख्या व्यवस्थापनलाई परिभाषित गर्ने प्रयास गरेको छु। जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले जसरी डिफाइन गरे पनि हुन्छ, तर डाइरेक्ट एन्सर लेख्नभन्दा अलिकति थोरै स्टार्टिङ गरेर जानुपर्ने भएको भएर मैले उपलब्ध जनसङ्ख्यालाई शिक्षा, स्वास्थ्य जस्ता सेवा सुविधा उपलब्ध गराई बढीभन्दा बढी प्रतिफल लिनको लागि अवलम्बन गर्ने व्यवस्थापकीय कौशलको रूपमा रहेको जनसङ्ख्या व्यवस्थापनका प्रमुख तत्त्वहरू निम्न छन् भनेर लेखेँ। अब तपाईँले यसको ठाउँमा तपाईँले चाहिँ साधारण तपाईँले पढिरहेको जनसङ्ख्या चाहिँ राज्यको आवश्यकता अथवा चाहिँ विकासका पूर्वाधारको उपलब्धता अथवा चाहिँ प्राकृतिक स्रोत साधनको उपलब्धता आदिको आधारमा जनसङ्ख्या वृद्धि बढाउनु वा घटाउनु दुवै हो जनसङ्ख्या व्यवस्थापन भनेर त्यसरी पनि लेख्न स्टार्टिङ गर्न सक्नुहुन्छ। आफ्नो तरिकाको एउटा सामान्य स्टार्टिङ गर्ने पोइन्ट भयो। अब मैले जनसङ्ख्या व्यवस्थापनका तत्त्वहरूमा चाहिँ मैले के के लिस्ट गरेँ भन्दा एउटा जनसङ्ख्या सम्बद्ध नीति तथा योजनाहरू, एउटा जनसङ्ख्या व्यवस्थापनको प्रमुख तत्त्वमा नीति कानुन आउने भयो, जनसङ्ख्यालाई के कसरी व्यवस्थापन गर्ने तथा उपयोग कसरी गर्ने भन्ने चाहिँ विषय, त्यसमा स्पष्ट क्ल्यारिटी चाहिँ चाहियो। जनसङ्ख्यालाई कसरी जस्तो चाहिँ व्यवस्थापन गर्ने भन्दा चाहिँ पहिला चाहिँ नीति अथवा योजना चाहिने भयो, पहिलो चाहिँ मैले यो तत्त्वमा त्यसलाई राखिदिएँ। दोस्रोमा जनसाङ्ख्यिकी तत्त्वहरू, जन्म, मृत्यु, बसाइसराई होइन, अब जन्मले जनसङ्ख्या, जन्म र बसाइसराईको आप्रवासनले जनसङ्ख्यालाई चाहिँ तपाईँको बढाइदिने भयो, मृत्यु र बसाइसराईको उत्प्रवासनले जनसङ्ख्यालाई घटाइदिनु भयो। त्यो जनसाङ्ख्यिकी तत्त्वहरू चाहिँ अर्को दोस्रो तत्त्वमा लगेर राखेँ। तेस्रोमा जनसङ्ख्या नियन्त्रण वा वृद्धि पनि जनसङ्ख्या व्यवस्थापनको एउटा प्रमुख तत्त्व हो। देशको आवश्यकता अनुरूप कहिले जन्मदर बढाउनु पर्ने, कहिले जन्मदर घटाउनु पर्ने अवस्था छ। अहिले पछिल्लो समय नेपालको कन्टेक्समा जनसङ्ख्या वृद्धिलाई चाहिँ अब 1.9 को अहिले हाम्रो प्रजनन दर छ, त्यो प्रजनन दरलाई चाहिँ एटलिस्ट 2 चाहिँ बनाउनु पर्ने चाहिँ देखिन्छ। अन्यथा भविष्यमा चाहिँ तपाईँको चाहिँ यो युवा जनशक्ति चाहिँ कम हुँदै जाने र बुढेली जनसङ्ख्या अथवा चाहिँ आश्रित जनसङ्ख्याको चाहिँ बढेर देशको अर्थतन्त्रमा समष्टिगत विकासमा प्रभाव पर्ने अवस्था देखिन्छ। त्यो एउटा जनसङ्ख्या नियन्त्रण र वृद्धि पनि एउटा तत्त्वको रूपमा जोड्न पाइयो। अर्को शिक्षा र स्वास्थ्यमा सुधार, अब यो त जनसङ्ख्यालाई कसरी म्यानेज गर्ने भन्ने कुरा शिक्षा स्वास्थ्यमा सुधार नगरिकन हुने नभएको भएर यसलाई अर्को एउटा तत्त्वमा समावेश गरियो। अर्को आर्थिक वृद्धि र विकास, किन जनसङ्ख्या व्यवस्थापन, रोजगारी, गरिबी होइन, सन्तुलित समन्वय विकास जस्ता विषयमा चाहिँ जनसङ्ख्या व्यवस्थापन जोडिने भएको भएर आर्थिक वृद्धि र विकासलाई अर्को एउटा तत्त्वको रूपमा जोडिएको छ। त्यसै पछि परेका पारिएका क्षेत्रको सशक्तिकरण, किनभने जनसङ्ख्या व्यवस्थापन गर्नु भनेको उत्पीडित अथवा चाहिँ पिछडा वर्गहरू अथवा वञ्चित परेका वर्गहरू, महिला अथवा दलित आदिको सशक्तिकरण गर्ने, उनीहरूलाई इम्पावरमेन्ट गर्ने र त्यसबाट मात्रै जनसङ्ख्याबाट हामीले लाभ लिन सकिने भएको भएर चाहिँ पछि परेका वा पारिएका वर्गको क्षेत्रको सशक्तिकरण गर्ने पाटोबाट अर्को राखियो। अर्को सहरीकरण र बसाइसराई व्यवस्थापन पनि जनसङ्ख्या व्यवस्थापनको एउटा प्रमुख तत्त्व हो। स्याटेलाइट सिटीहरूको निर्माण गर्ने, गाउँ सहरको सम्बन्धको विकास गर्ने, एकीकृत बस्तीहरूको विकास गर्ने, यसले चाहिँ जनसङ्ख्या व्यवस्थापनलाई एउटा समुचित डिरेक्सन दिने भएको भएर चाहिँ सहरीकरण र बसाइसराई व्यवस्थापनलाई अर्को एउटा पार्टमा राख्न सकियो। त्यसपछि अर्को स्रोत साधनको समुचित उपयोग र प्रकोप व्यवस्थापन, अब दिगो विकासलाई हामीले छोड्न मिलेन, जनसङ्ख्या व्यवस्थापनले दिगो विकासलाई पनि समेट्ने भएको भएर चाहिँ प्राकृतिक स्रोत साधनको वितरणलाई पनि प्रभावकारी वितरण गर्ने, उपयोग गर्ने र अर्को चाहिँ प्रकोप, बाढी पहिरो जस्ता चाहिँ विभिन्न जलवायुजन्य परिवर्तन, जलवायु अनुकूलन, जलवायु न्यूनीकरण जस्ता विषयहरूलाई पनि समेट्न सकिन्छ भनेर मैले यसरी चाहिँ 5-7 वटा कुराहरूलाई समावेश गर्ने प्रयास गरेको छु। तपाईँको क्वेसनको मार्क्स जम्मा 3 नम्बरमा चाहिँ छ, 3 नम्बरमा भएको यो सबै समावेश गर्नुपर्छ भन्ने होइन। तपाईँलाई यो अध्ययन अहिलेको क्लास फिडब्याक प्लस अब तपाईँको नलेज पनि इन्हान्समेन्ट गर्ने भइरहेको भएर तपाईँले यो सबैलाई समावेश नगरेर यो मध्ये हेडिङ मात्रै लेखेर यो पछाडिको यो विश्लेषण गरेको अथवा व्याख्या गरेको पार्टलाई तपाईँले इक्जाममा काट्न पनि सक्नुहुन्छ। तपाईँको आफ्नो टाइमिङ तयारीमा पनि धेरै कुराहरू भर पर्छन्। त्यसो अब यो जनसङ्ख्याको चाहिँ नेपालको वर्तमान जनसङ्ख्याको संरचनाको विश्लेषण भनेर चाहिँ मैले यहाँ अब जनसङ्ख्या संरचना भन्ने बित्तिकै लैङ्गिक आधारमा कस्तो, जातिगत आधारमा कस्तो, भाषिक आधारमा कस्तो होइन, अथवा चाहिँ तपाईँको चाहिँ सक्रियताको आधारमा कस्तो, अथवा चाहिँ तपाईँको यो परिवारको सङ्ख्याको आधारमा कस्तो, लैङ्गिक अनुपात कस्तो, हाम्रो पूर्वाधारको हिसाबले कसरी वितरण भएको छ, यस्ता यस्तै कुराबाट हामीले जनसङ्ख्याको संरचनालाई वितरण चाहिँ विश्लेषण गर्न सकिने भएको भएर मैले यहाँ केही तुलनात्मक हिसाबमा तुलना गर्ने चाहिँ प्रयास गरेको छु। जस्तो महिलाको तुलनामा पुरुषको जनसङ्ख्या न्यून रहेको, हाम्रो जनसङ्ख्याको संरचना हेर्दा चाहिँ महिलाको तुलनामा पुरुषको जनसङ्ख्या चाहिँ न्यून छ, कम छ। महिला 51.13% हुँदा पुरुष चाहिँ 48.87% चाहिँ रहेको, 48.87% रहेको अहिलेको चाहिँ अवस्था देखिन्छ। एउटा यसरी राखियो। त्यसपछि अर्को भनेको के सोध्नुभयो, पख्नु है त। ओके ल।
एउटा यो भयो। त्यसपछि अर्को भनेको चाहिँ भौगोलिक र प्रादेशिक आधारमा असन्तुलित वितरण रहेको, जस्तो चाहिँ हाम्रो हिमालमा 6.08% हुँदा पहाडमा 40.31 र तराईमा 53.61% छ। भौगोलिक आधारमा नै जनसङ्ख्या वितरण असन्तुलित रहेको चाहिँ हाम्रो संरचना त्यस्तो देखिन्छ भने प्रदेशगत आधारमा पनि फेरि त्यस्तै छ। प्रादेशिक आधारमा भने बागमतीमा 20.27% सबभन्दा बढी जनसङ्ख्या हुँदा कर्णालीमा चाहिँ 5.79% चाहिँ जनसङ्ख्या रहेको अवस्था छ। यसले चाहिँ प्रादेशिक र भौगोलिक आधारमा चाहिँ असन्तुलित वितरण देखायो। त्यसरी सहरी जनसङ्ख्या बढ्दै गएको र चाहिँ ग्रामीण जनसङ्ख्या घट्दै गएको अवस्था देखिन्छ। अहिले चाहिँ 2058मा 17.07% जनसङ्ख्या सहरमा बस्दा अहिले चाहिँ तपाईँको 27.07% जनसङ्ख्या चाहिँ सघन सहरी जनसङ्ख्या भनेर चाहिँ राखेको अवस्था देखिन्छ। त्यो 27.07% चाहिँ अहिले हाम्रो सहरी जनसङ्ख्या हो भनेर लेख्न सकियो। त्यसै जनसङ्ख्या वृद्धि दरलाई हेर्ने भने जनसङ्ख्या वृद्धि दर घट्दो छ। जनसङ्ख्या वृद्धि दर चाहिँ घट्दो दरमा देखिएको भनेर 2058मा 1.35% जनसङ्ख्या वृद्धि हुँदा चाहिँ अहिले 0.93 92% चाहिँ अहिले हाम्रो जनसङ्ख्या वृद्धि दर छ। भनेपछि हाम्रो संरचना चाहिँ जनसङ्ख्या वृद्धि दर घट्दो गएको संरचना देखिन्छ भन्ने हिसाबले लेख्न सक्नुभयो। अर्को धार्मिक, सांस्कृतिक, जातिगत आधारमा विविधतायुक्त रहेको हाम्रो जनसङ्ख्या होइन, 142 जाति, 124 भाषी, 10 धर्म भनेर मैले यसरी राखिदिएँ। यस हाम्रो जनसङ्ख्याको संरचना चाहिँ विविधतायुक्त छ, जहाँ धार्मिक आधारमा, सांस्कृतिक आधारमा, जातिगत आधारमा, भाषिक आधारमा भनेर यसरी तपाईँले जोड्न सक्नुहुन्छ। 34वटा जिल्लामा ऋणात्मक छ। अब स्थानीय तहमा पनि कतिपय स्थानीय तहमा काठमाडौँ लगायतका चाहिँ लगभग 300 भन्दा बढी स्थानीय तहमा चाहिँ तपाईँको ऋणात्मक चाहिँ देखिन्छ जनसङ्ख्या वृद्धि भन्ने पनि तथ्याङ्कहरू भेटिन्छन्। यसरी जोड्न सक्नुहुन्छ। जो 34वटा जिल्लामा चाहिँ ऋणात्मक वृद्धि छ। परिवारको सङ्ख्या घट्दो तर आकार परिवार सङ्ख्या बढ्दो तर आकार चाहिँ घट्दो भनेर भन्छ। जनसङ्ख्या परिवार चाहिँ 23%ले चाहिँ हाम्रो परिवारको सङ्ख्या 58को तुलनामा 68मा चाहिँ 23% हाराहारीले जनसङ्ख्या चाहिँ तपाईँ परिवारको सङ्ख्या बढेको देखिन्छ। 66,66,937 परिवार हुँदाखेरि आकार चाहिँ पहिलाको 5.8बाट चाहिँ घटेर 4.37%मा चाहिँ परिवारको आकार घटेको अवस्था छ। त्यो परिवारको सङ्ख्या बढ्दो तर आकार चाहिँ घट्दो अवस्थामा छ भनेर लेख्न सक्नुहुन्छ। लैङ्गिक अनुपात चाहिँ 95.59, अपाङ्गता 2.2%, जनघनत्व 198 यस्तो चाहिँ रहेको छ। आश्रितको तुलनामा सक्रिय जनसङ्ख्याको बाहुल्यता रहेको भनेर अर्को पोइन्टबाट यसरी चाहिँ संरचना यस्तो देखिन्छ भनेर राख्यो। आश्रितको तुलनामा सक्रिय जनसङ्ख्याको बाहुल्यता रहेको, आश्रित 38.04% हुँदा चाहिँ सक्रिय चाहिँ 61.96% चाहिँ अहिले हाम्रो जनगणना 78को जनगणनाले देखाउँछ। त्यसै गरी अर्को पूर्वाधारको दृष्टिले अझै पनि धेरै नागरिक पहुँच बाहिर रहेका होइन, जस्तो खानेपानी 57% मात्रै पुगेको भन्छ जनगणनाले भनेपछि बाँकी 43% त पूर्वाधारको हिसाबले पहुँचमा पुगेनन्। दाउरा 51%ले प्रयोग गर्छन् भनेपछि अरू त अनवीकरणीय ऊर्जा प्रयोग गर्ने मान्छे यत्रो धेरै रहेछ, नवीकरणीय ऊर्जा जम्मा अरू बाँकीले प्रयोग गर्ने रहेछ। बिजुली जोडिएका चाहिँ 92.2%, अहिले त 96.7 भन्ने आएको छ। जो जनगणना रिपोर्टमा बिजुली पुगेको चाहिँ 92.2% भन्छ, भनेपछि बाँकीमा बिजुली पुगेको छैन। रेडियो 93 भन्छ, 7%ले रेडियो सुन्नै पाएका छैनन्। भनेपछि पूर्वाधारको दृष्टिले पनि अझै पनि धेरै नागरिक चाहिँ पहुँच बाहिर रहेको हाम्रो जनसङ्ख्याको संरचना चाहिँ यस्तो देखिन्छ भन्ने हिसाबले जोड्न सक्नुहुन्छ। मातृमृत्यु दर 151 प्रति लाख, औसत आयु 71.17 वर्ष, अब अहिले 71.3 वर्ष लेखेको पनि छ। साक्षरता 76.2% होइन, यो चाहिँ औसत आयु चाहिँ 71.3 रिभाइजै गरेको 71.3 वर्ष, साक्षरता 76.2% यस्तो रहेको भनेर लेख्न सक्नुभयो। त्यसपछि अब जनगणनाको मात्रै नभएर मैले अरू बाहिरका डेटा पनि चाहिँ एउटा दुईवटा राख्ने प्रयास गरेको छु, किन जनसङ्ख्याको संरचना भनेको जनगणनाले मात्रै नदिने भएको भएर अन्य डेटालाई पनि युज गर्न सकिन्छ। जस्तो गरिबीको रेखामा रहेको जनसङ्ख्या 20.27%, सहरमा 18.34, गाउँमा चाहिँ 24.66, अझ तपाईँले यहाँ प्रदेशमा जानुभयो भने चाहिँ सुदूरपश्चिममा चाहिँ 34.16% हुँदाखेरि गण्डकीमा जम्मा 11.88% गरिब छन्। भनेको गरिबी पनि तपाईँको चाहिँ डिस्ट्रिब्युसन चाहिँ जनसङ्ख्याको वितरण फरक छ। बेरोजगारी दर 11.4% छ। मानव विकास सूचकाङ्कको दृष्टिकोणले चाहिँ हामी मध्यम स्तरमा छौँ अहिले होइन, हाम्रो चाहिँ तपाईँको 0.61601 अङ्कको साथ हामी 146 स्थानमा छौँ। विश्व भोकमरी सूचकाङ्कलाई पनि जोड्न सक्नुहुन्छ यहाँ ल्याएर, अहिले 68औँ स्थानमा छौँ। यस्तै यस्तै कुराहरू तपाईँले जोड्नुभयो भने हुन्छ। जनसङ्ख्याको हाम्रो संरचना चाहिँ यस्तो देखिन्छ। जनसङ्ख्या संरचनागत विश्लेषण भनेर माथिको पार्टबाट अलिकति माथिल्ला पार्टहरू अलिक बढी फोकस गर्नुहोस्, तलको चाहिँ केही जनसङ्ख्याका विशेषतामा पनि लेख्न मिल्ने भएको भएर मैले तलको जोडिदिएको छु। यसरी हेर्नु होला। विशेषता भन्यो भने नेपालको जनसङ्ख्या विशेषता भन्यो भने लगभग यही कुराहरू तपाईँले एड गर्न सक्नुहुन्छ। अब अर्को जनसङ्ख्याको कुशल व्यवस्थापनमा देखेका प्रवृत्तिगत चुनौतीहरू भनेर, प्रवृत्तिगत भने पनि ट्रेन्ड कस्तो छ भन्ने हिसाबले नै चुनौती च्यालेन्जलाई लेख्न मिल्छ कि जस्तो लागेर मैले चाहिँ यहाँ पोलिसीकोबाट, त्यसपछि जनसङ्ख्याको उपयोगकोबाट, जनसङ्ख्याको चाहिँ तपाईँको अन्य एस्पेक्टबाट चाहिँ जोड्ने चाहिँ प्रयास गरेको छु। के भन्नु, जुम अलिक यति धेरै डेटा यति धेरै लेख्ने होइन नि त। तपाईँको यहाँबाट माथिको सेलेक्सन गर्नु न, तपाईँको 4 नम्बर क्वेसन भने चाहिँ 4 इन्टु 2 8वटा 9वटा जति लेख्नु न, यहाँ माथिबाट यति लेख्नुहोस् ल, 8वटा 9वटा यति लेख्नु न। डेटा त जति डेटा लेख्नुभयो त्यति राम्रो भयो, गफ दिने होइन नि त, डेटामा बढी लेख्ने हो होइन। यो कुराहरूलाई जोड्नु पर्यो।
संरचनागत विश्लेषणभन्दा तुलना पनि गर्ने, यस्तो थियो यस्तो पनि लेख्ने, अहिले यस्तो छ पनि लेख्ने, दुइटै कुराहरू गरेर जानुभयो भने संरचना भयो नि त। हाम्रो संरचना कस्तो बनिरहेछ, कसरी गइरहेछ भन्ने कुराहरू लेख्यो नि त। जस्तो लैङ्गिक आधारमा कस्तो छ, जातिगत आधारमा कस्तो छ, भाषिक आधारमा कस्तो छ, सहरी र ग्रामीण आधारमा कस्तो छ, अथवा चाहिँ आश्रित र सक्रियको आधारमा कस्तो छ। यसको आधारमा पहिलाको र अहिले दुइटै तुलना गर्नु भने संरचनाको पहिलाको कस्तो थियो, अहिलेको कस्तो थियो पनि लेखियो, अहिले कस्तो छ भने दुइटै कुराहरूको इन्फर्मेसन गयो। यसरी लेख्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अब बाँकी सोसल साइन्स हो, आफ्नो तरिकाले बुझ्दै चाहिँ आफ्नो तरिकाले विश्लेषण पनि गर्न सक्नुहुन्छ। जनसङ्ख्याको कुशल व्यवस्थापन देखेका प्रवृत्तिगत चुनौतीहरू भनेर चाहिँ मैले यसलाई लेख्दाखेरि चाहिँ सरस्वती जनसङ्ख्या व्यवस्थापनकै चुनौती भनेर चाहिँ जोडिदिएको छु। पिडिएफ आउँछ तपाईँलाई, सेडेपको माधव सरलाई म पठाइदिन्छु, त्यहाँ एउटा ग्रुपमा सरले तपाईँलाई पिडिएफ पठाउनुहुन्छ, त्यहीँबाट पाउनुहुन्छ पिडिएफ। लास्टमा म सेयर गरौँला है त। जनसङ्ख्या कुशल व्यवस्थापनमा देखेका प्रवृत्तिगत चुनौतीहरू भनेर राख्दा चाहिँ मैले यसलाई कसरी राख्ने प्रयास गरेँ भन्दा यसलाई ओभरअल जनसङ्ख्या व्यवस्थापनको चुनौतीबाटै लेख्दाखेरि बेटर हुन्छ कि जस्तो लागेर प्रवृत्तिगत भने पनि होइन, प्रवृत्तिगत भने पनि ट्रेन्ड सोधेको, ट्रेन्डमा हेर्दा कस्तो चुनौती देखिन्छ भन्दाखेरि लगभग ओभरअल सबै अहिलेको पहिलाको तुलनामा अहिले जनसङ्ख्या वृद्धि चाहिँ हाम्रो घट्दो छ। तर त्यो घट्दो जनसङ्ख्या वृद्धिलाई कसरी बढाउने होइन, त्यसलाई चाहिँ कसरी बढाउने र अर्को चाहिँ अहिलेको हाम्रो जनसङ्ख्या चाहिँ सक्रिय जनसङ्ख्याको बाहुल्यता रहेको छ जुन लङ टर्मसम्म आउन चाहिँ हुँदैन, त्यसलाई कसरी उपयोग गर्ने हो। त्यो दुई तिनवटा तरिकाले चाहिँ तपाईँले प्रवृत्तिगत चुनौतीहरू उल्लेख गर्न सकिन्छ कि भन्ने हिसाबले मैले त्यसैलाई सम्बोधन गर्ने तरिकाले यहाँ बुलेटहरू उल्लेख गरेको छु। जस्तो वर्तमान जनसङ्ख्या तथ्याङ्क गर्नु उपयुक्त जनसङ्ख्या नीति तय गरी अहिले हाम्रो जनसङ्ख्या नीति चाहिँ अहिले चाहिँ जनसङ्ख्या मन्त्रालयले नयाँ जनसङ्ख्या नीति ल्याउने भनेर छलफल चाहिँ अगाडि बढाएको देखिन्छ। अलि हप्ता दिन जति अगाडिको पत्रिकाहरू हेर्नुभयो भने यसो अनलाइनमा गएर हेर्नु भने जनसङ्ख्या नीति चाहिँ परिमार्जन गर्ने विषय चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले चाहिँ उल्लेख गर्नुभएको थियो। धेरै कुराहरू बाहिर आएका पनि छन्। अर्को कारण त्यो जनसङ्ख्या नीति तय गरी कार्यान्वयनमा ल्याउन हाम्रो एउटा विशेष चुनौती छ भने सो अनुरूप क्षेत्रगत नीतिहरू परिमार्जन गर्नु भनेको जनसङ्ख्या नीति ल्याउने र जनसङ्ख्या नीति अनुरूप अथवा अहिलेको जनगणनाको डेटा अनुसार चाहिँ क्षेत्रगत नीतिहरू पनि रिभ्यू गर्नुपर्ने अवस्था छ। जस्तो निर्वाचन क्षेत्रको पुनरावलोकन भन्छ, निर्वाचन क्षेत्र पुनरावलोकन गर्नुपर्ने अर्को एउटा चाहिँ एउटा चुनौती भयो। अर्को चाहिँ सामाजिक सुरक्षा सम्बन्धी नीतिहरूलाई रिभ्यू गर्नुपर्ने होइन, अथवा चाहिँ तपाईँको अन्य शिक्षा सम्बन्धी नीतिलाई रिभ्यू गर्नुपर्ने अथवा चाहिँ अन्य रिलेटेड पोलिसीहरूलाई हामीले रिभ्यू गर्नुपर्ने चाहिँ अवस्था छ। यो कुरालाई तपाईँले जोड्न अथवा वित्त हस्तान्तरण सम्बन्धी नीतिलाई चाहिँ रिभ्यू गर्नुपर्ने। हेर्नु, वित्त हस्तान्तरणको एउटा मेन टुल भनेको त जनसङ्ख्या र यसको चाहिँ बनावट हो नि त, बनौट अथवा संरचना हो। अब अहिले हाम्रो चाहिँ पहिला 68 सालको चाहिँ जनगणनालाई लिएर अहिले वित्त हस्तान्तरणमा प्रयोग गर्न थालियो भने त्यो 78 अनुसार त ती नीतिहरूलाई त रिभ्यू गर्नु पऱ्यो नि हो। त्यस्ता नीतिहरूलाई चाहिँ रासो बाँडफाँडका नीतिहरू यिनीहरूलाई चाहिँ हामी रिभ्यू गर्नुपर्ने छ। एउटा हाम्रो मेन च्यालेन्ज भनेको त्यहाँनिर छ भनेर एउटा यो लेखियो। अर्को चाहिँ उपलब्ध जनसङ्ख्याको बढीभन्दा बढी उपयोग गर्न ज्ञान, सिप, क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने रोजगारी र स्वरोजगार अवसर बढाउनु हाम्रो चुनौती छ। किन जनसङ्ख्या व्यवस्थापन भनेको अहिले भएको जनसङ्ख्याको महत्तम रूपमा उपयोग पनि हो, नत्र न कि तपाईँको जनसङ्ख्या घटाउनु बढाउनु मात्रै होइन, तपाईँको अहिले भएको जनसङ्ख्याको चाहिँ म्याक्सिमम युटिलाइजेसन गरेर त्यसलाई इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्टसँग जोड्नु पनि एउटा चाहिँ त्यो चुनौती हो। त्यो हिसाबले मैले त्यसरी राखेँ। अर्को दोस्रो चुनौती। तेस्रोमा जनसङ्ख्या व्यवस्थापन सम्बद्ध संस्थाहरूबिच आपसी समन्वय, सहकार्य, साझेदारी गर्नु। जनसङ्ख्या व्यवस्थापनमा चाहिँ विभिन्न संस्थाहरू क्रियाशील हुन्छन्, ती संस्थाहरूबिचको कोअर्डिनेसन, स्वास्थ्य मन्त्रालय होला, जनसङ्ख्या विभाग होला अथवा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयभन्दा बाहिरका चाहिँ मन्त्रालयहरू होलान्, जस्तो चाहिँ तपाईँको शिक्षा मन्त्रालय होला अथवा चाहिँ अन्य मन्त्रालयहरूको भूमिका हुन्छ होइन। त्यो ती निकायहरू बिचमा समन्वय, सहकारी, साझेदारी स्थापित गर्नु पनि एउटा चुनौती छ भनेर राखिदिएँ। अर्को समग्र मुलुकको सन्तुलित समन्वय वितरण गरी अव्यवस्थित र बाध्यात्मक बसाइसराई नियन्त्रण गर्नु पनि हाम्रो चुनौती छ। अहिलेको बसाइसराई भनेको बाध्यात्मक छ, होइन, मान्छे चाहिँ गाउँमा त्यति रहरले गाउँबाट चाहिँ काठमाडौँ अथवा अन्य सिटीमा सरेका छैनन्। त्यो चाहिँ तपाईँको गाउँमा चाहिँ तपाईँको त्यो अनुसारको गुणस्तरीय स्वास्थ्य सेवा सुविधा बाटो पुगेर मात्रै भएन, अन्य किसिमको सेवा सुविधा चाहिँ कमजोर भएको हिसाबले हो। त्यो एउटा सन्तुलित समन्वय विकास गरेर चाहिँ बाध्यात्मक बसाइसराईलाई नियन्त्रण गर्नु पनि हाम्रो चुनौती छ लेखियो। अरू गुणस्तरीय शिक्षा स्वास्थ्यको प्रदान गर्न तिनै तहका सरकार, निजी क्षेत्र लगायत क्षेत्रसँग चाहिँ यसतर्फ प्रवाह गर्नु भनेको उनीहरूको पुँजीलाई चाहिँ गुणस्तरीय शिक्षा स्वास्थ्य अभिवृद्धिमा चाहिँ उनीहरूको लगानीलाई प्रवाह गर्नु भनेर एउटा राखियो। अर्को जनसङ्ख्या तथा यौन शिक्षालाई प्रवर्धन गर्नु अर्को चुनौती छ। विविधता व्यवस्थापन, समावेशिता प्रवर्धन, लैङ्गिक सशक्तिकरण जस्ता क्षेत्रमा सबै क्षेत्रको ध्यान बढाउनु पनि चुनौती छ। किन जनसङ्ख्या व्यवस्थापनको एउटा पार्ट हो विविधता व्यवस्थापन हो। समावेशिता जेसी भन्छ नि होइन, तपाईँ जेन्डर इन्क्लुजन चाहिँ जेन्डर अनि के अरे जेन्डर एन्ड इक्विटी चाहिँ जेसी सोसियल इन्क्लुजन भन्छ होइन, त्यसलाई म्यानेज गर्नु पनि हाम्रो चुनौती छ भनेर जोड्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँ जनसङ्ख्याको व्यवस्थापनबारे समुदाय स्तरीय जनचेतना कार्यक्रम सञ्चालन गर्नु, महिला शिक्षा, स्वास्थ्य अथवा रोजगारीको अवसरहरू वृद्धि गर्नु अथवा विस्तार गर्नु, ठुला सहर वरपर सेटेलाइट सिटीहरूको निर्माण गर्नु। यो अघि माथि बसाइसराईकै पार्टमा पनि तपाईँले जोड्न सक्नुहुन्छ, सहरीकरण बसाइसराई भन्नेमै त्यसैमा गलर व्याख्या गर्दा पनि भयो। जनसङ्ख्याको दबावका कारण बढ्न पुगेको प्राकृतिक स्रोतको दोहन र नियन्त्रण गरी दिगो विकास चाहिँ मा जोड दिनु पनि अर्को च्यालेन्ज छ होइन। जनसङ्ख्याको दबावको कारण अथवा जनसङ्ख्याको कुनै क्षेत्रमा चाहिँ एकदम अत्यधिक जनसङ्ख्याको चापको कारण चाहिँ त्यो ठाउँको चाहिँ रिसोर्स, अब कतैको रिसोर्स युटिलाइजेसन नभएको छ, त्यो दुइटैलाई जोड्न पनि सक्नुहुन्छ। कतै रिसोर्समा कोही चाहिँ न्यून उपयोग र कतै रिसोर्समाथि परेको चाहिँ उच्च दबाब होइन, त्यो दुईटा बिचमा सन्तुलन कायम गर्नु पनि एउटा चुनौती छ भनेर लेख्दा पनि हुन्छ। भाषालाई यो ल्याङ्ग्वेजलाई वर्डलाई मिलायो भने त्यो पनि बेटर हुन्छ, अझ बेटर होला त्यो। अर्को आन्तरिक र बाह्य आप्रवासनलाई सन्तुलनमा राख्ने योजना बनाउनु भनेर यसरी चाहिँ मैले जनसङ्ख्या कुशल व्यवस्थापनका प्रवृत्तिगत चुनौतीहरू भनेर पोजिटिभली नुमा एन्डिङ गरेर राखिदिएको छु। तपाईँले यसलाई चाहिँ जोड्न सक्नुहुन्छ। उपाय सोध्यो भने यसैलाई ने बनाइदिनु भयो भने एउटा टाइपको सोलुसन निस्किन्छ। जनसङ्ख्या व्यवस्थापन कसरी प्रभावकारी बनाउने भनेर सोध्यो भने अब अहिलेको जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले घटाउनुपर्छ भन्ने तरिकाले जनसङ्ख्या व्यवस्थापनमा काहीँ पनि वर्ड चाहिँ पार्नुहुन्छ जस्तो लाग्दैन। जस्ट उपयोग कसरी गर्ने र जनसङ्ख्या व्यवस्थापन भएको जनसङ्ख्याबाट अधिकतम रूपमा लाभ कसरी लिने र जनसङ्ख्यालाई चाहिँ तपाईँको आर्थिक वृद्धि विकास होइन यस्तो क्षेत्रमा कसरी चाहिँ तपाईँको परिचालन गर्ने, यस्तो टाइपले मात्रै अलिकति बढी जोड्नुपर्छ। अब ठ्याक्कै बढाउने भनेर पनि लेख्नु त्यति रिलेभेन्ट नहोला, त्यही भएर तपाईँले चाहिँ ठिक्क सन्तुलन भएर वृद्धि बढाउने अथवा घटाउने भन्दा पनि अन्य तरिकाले जोडेर लेख्दा बेटरै हुन्छ जस्तो लाग्छ। यसरी यसलाई समावेश गरिएको छ। अब निष्कर्षमा मैले सामान्य निष्कर्ष राखिदिएको छु, धेरै लामो इक्जाममा पनि निष्कर्ष लेख्ने हो जस्तो लाग्दैन। अन्तमा जनसङ्ख्या मुलुकमा उपलब्ध स्रोत परिचालनको आधार हो अथवा जनसङ्ख्या उत्पादनको फ्याक्टर हो भनेर लेख्न पनि सक्नुहुन्छ। जनसङ्ख्या भनेको मुलुकमा उपलब्ध स्रोत परिचालनको आधार हो। यसले नै मुलुकको आर्थिक वृद्धि र विकासको खाका कोर्ने हुँदा देशको आवश्यकता, प्राकृतिक स्रोतको उपलब्धता आदिको आधारमा यसको व्यवस्थापन अथवा यहाँ समुचित व्यवस्थापन भन्ने शब्द पनि युज गर्न सक्नुहुन्छ। समुचित व्यवस्थापन चाहिँ मा ध्यान दिनुपर्ने हुन्छ अथवा गरिनुपर्ने हुन्छ भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। मैले यसरी समाप्त गरेको छु, यसलाई हेर्नुहोला। ल, अब अर्को छ यो सङ्गठित अपराधको चाहिँ क्वेसन छ। सङ्गठित अपराध नियन्त्रणका लागि चाहिँ तपाईँको सुरक्षा प्रशासन मात्रै, सुरक्षा प्रशासन सुधार गरेर मात्र पुग्दैन, यसका लागि राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तन पनि त्यत्तिकै आवश्यक छ भन्ने खालको क्वेसन छ। यस भनाइलाई पुष्टि गर्दै भनेर एउटा क्वेसन छ 6 नम्बरमा। र नेपालको पछिल्ला दिनमा देखिएका सङ्गठित अपराधको छोटो चर्चा गर्नुहोस् भनेर चाहिँ छ। यसमा दुईटा पार्टबाट हेर्नु पर्यो। एउटा चाहिँ के चाहिँ उसमा सुधार गर्दै मात्रै चाहिँ सुरक्षा निकायको सुधार गर्दा मात्रै सङ्गठित अपराध नियन्त्रण हुन्छ त भन्ने खालको एउटा सवाल। अर्को भनेको चाहिँ अहिले देखिएका चाहिँ सङ्गठित अपराधका प्रवृत्तिहरू के हुन् त नेपालमा भन्ने चाहिँ दुईटा चाहिँ क्वेसनले मागेको देखिन्छ। अब दोस्रो क्वेसन त कमन क्वेसन भयो, पहिलो क्वेसन चाहिँ अलिकति टेक्निकल खालको क्वेसन देखिन्छ। अब मैले यहाँ के राखेँ भने सङ्गठित अपराधको परिभाषाबाट जोड्या पनि हुन्थ्यो, तर मैले सङ्गठित अपराधको परिभाषा भन्दा यसरी चाहिँ एउटा स्टेटमेन्ट राखेको छु, त्यसरी लेख्ने प्रयास गरेको छु। तपाईँले पनि यही तरिकाले राख्दा पनि हुन्छ। अब एकछिनमा ल त्यो 1 नम्बरको उत्तर भने लास्टमा फेरि रिकल गरौँला, नत्र चाहिँ पछि एन्सर पनि म राखिदिन्छु, त्यसबाट तपाईँको यो च्याट ग्रुपमा राखिदिउँला, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। पिडिएफ पनि बनाएर लास्टमा यो च्याट ग्रुपमा राखौँला, माधव सरलाई पनि पठाइदिन्छु, त्यहाँबाट पनि पाउनुहुन्छ। ल ओके, सङ्गठित अपराध बहुविषयसँग जोडिएको विषय हो। मैले पहिले सुरुमै किनभने सुरक्षा निकाय मात्रै चाहिँ भूमिका होइन भन्ने हिसाबले त्यही कुरालाई लेख्नलाई चाहिँ मैले यो लेखिदिएँ। सङ्गठित अपराध भनेको बहुविषयसँग जोडिएको विषय हो, एउटा मात्रैसँग जोडिने विषय होइन भनेर मैले सुरुमै यसरी राखिदिएँ। अहिले अरू कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ होइन। एउटा बहुविषयसँग जोडिएको विषय हो। यसका पात्र, यसका प्रकार, अपराध, यसका पात्र, यस प्रकारका अपराध बढ्नुका कारण अथवा अपराध बढ्नु यस प्रकारका नलेखिनु हुनेछ। यसका पात्र, अपराध बढ्नुका कारण, यसले पार्ने प्रभाव, यसको नियन्त्रणको लागि चालिनुपर्ने कदम सबै बहुआयामी हुने गर्छन् भनेर लेखाएँ माथि। किन सुरक्षा निकाय मात्रै होइन अरू पनि हुन् भनेर क्वेसनले मागे भएर मैले त्यो क्वेसनको लाई सम्बोधन यसरी गर्ने प्रयास गरेको छु। त्यसैले यसका लागि सुरक्षा प्रशासनको क्षमता विस्तार गरेर मात्र हुँदैन, समग्र राजनीतिक, सामाजिक, सांस्कृतिक परिवर्तन जरुरी हुन्छ। यस तथ्यलाई देखाएको बुँदाबाट पुष्टि गर्न सकिन्छ। माथि पुष्टि गर्नुहोस् भने अब यस तथ्यलाई देखाएको बुँदा।